प्रश्न नम्बर 1, नेपालमा सती प्रथा अन्त्य गर्ने व्यक्ति को हुन्? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Mohan Shamsher, option D Juddha Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए चन्द्र शमशेर। प्रश्न नम्बर 2, सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Bagmati Pradesh, option D Lumbini Pradesh. यसको सही उत्तर रहेको छ अप्सन सी बागमती प्रदेश। प्रश्न नम्बर 3, सिस्ने हिमाल कुन जिल्लामा अवस्थित छ? अप्सन ए पश्चिमी रुकुम, अप्सन बी पूर्वी Rukum, option C Salyan, option D Rolpa. यसको सही उत्तर रहेको छ अप्सन बी पूर्वी रुकुम। प्रश्न नम्बर 4, सार्कमा भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। यसको सही उत्तर रहेको छ अप्सन सी तीनवटा। प्रश्न नम्बर 5, शैलेश्वर मन्दिर कुन जिल्लामा पर्छ? Option A Bajhang, option B Bajura, option C Achham, option D Doti. यसको सही उत्तर रहेको छ अप्सन डी डोटी। प्रश्न नम्बर 6, एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो? Option A Rukum, option B Parasi, option C Chitwan, option D Manang. यसको सही उत्तर रहेको छ अप्सन सी चितवन। प्रश्न नम्बर 7, थारु जातिले लाउने काठको जुत्तालाई के भनिन्छ? Option A Tila, option B polo, option C Raiya, option D मुकालो। यसको सही उत्तर रहेको छ अप्सन बी पोलो। प्रश्न नम्बर 8, मानिसको एउटा आँखाको तौल कति हुन्छ? Option A 4 gram, option B 6 gram, option C 8 gram, option D 10 gram. यसको सही उत्तर रहेको छ अप्सन सी 8 ग्राम। प्रश्न नम्बर 9, 18औं राष्ट्रिय विभूति को हुन्? Option A Prithvi Bahadur Singh, option B Bhakti Thapa, option C Amarsingh Thapa, option D Bhrikuti. यसको सही उत्तर रहेको छ अप्सन ए पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 10, रुखको पात हल्लँदा कति डेसिबल ध्वनि उत्पादन हुन्छ? Option A 5 decibel, option B 10 decibel, option C 15 decibel, option D 20 decibel. यसको सही उत्तर रहेको छ अप्सन बी 10 डेसिबल।